थमुन कुमार भण्डारीद्वारा निर्माता थमुन कुमार भण्डारीले निर्माण गरेको चलचित्र यो पण्डित बाजेको लौरी भन्ने जुन एउटा फिल्म प्रदर्शन भइरहेको छ र नेपालगञ्जमा पनि यो प्रदर्शन भएको छ र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, त्यहाँ तथ्य कुराहरू के कुरा छ त्यो फिल्ममा भन्ने बारेमा बुझ्नको लागि तपाईँहरूलाई म त्यहाँ गएर हेर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु र त्यसबाट तपाईँहरूले प्रश्न बुझ्नुपर्छ कि वादी समुदायमा कस्तो किसिमको त्यसले नकारात्मक प्रभाव पार्छ भोलिका दिनमा भन्ने कुरा बुझ्नुहुन्छ। जुन चलचित्रमा चाहिँ एउटा कान्छा वादी भनेर एउटा पात्र चाहिँ त्यहाँनिर गराइएको छ र उसको श्रीमती चाहिँ एउटा मन्दिरा बदेनी भनेर त्यहाँनिर चाहिँ उल्लेख गरिएको छ। सुरुवातदेखि नै त्यहाँ वादी र बदेनीको परिवारमा आधारित, त्यही परिवारमा आधारित त्यहाँनिर चाहिँ त्यो फिल्म चाहिँ निर्माण भएको छ। यद्यपि त्यो फिल्मले केही सन्देशमूलक कुराहरू पनि दिएको छ, समाजमा यसले केही सन्देश ल्याउनुपर्छ भन्ने कुरा ल्याएको छ, तर पनि त्यो सन्देशका साथसाथै वादी समुदायमा वर्तमान अवस्थामा पनि त्यसले एउटा लाञ्छना, एउटा भेदभाव र एउटा कलङ्कको रूपमा चाहिँ त्यसले चाहिँ समाजमा फेरि त्यहाँनिर चाहिँ स्थापित गरेको छ। जुन पात्रहरूले चाहिँ एउटा श्रीमान जुन कान्छावादी हो, कान्छावादीले चाहिँ ग्राहक खोज्ने, त्यसपछि गएर ती ग्राहकहरूलाई चाहिँ आफ्नो श्रीमतीसँग पठाउने अनि पैसा लिने र आफ्नो जीविका आर्जन गर्ने गरेको छ। जुन कुरा वादी समुदायको ऐतिहासिक कुरा, ऐतिहासिक इतिहासदेखि नै हालसम्म कहीँ कतै पनि श्रीमानले आफ्नो श्रीमतीलाई यौन पेसामा लगाएको कहीँ पनि देखिँदैन। अहिले लगभग 17,000देखि 80,000को हाराहारीमा जनसङ्ख्या छ र कुनै पनि ठाउँमा कुनै पनि परिवारमा त्यो किसिमको व्यवहार अब त्यो किसिमको प्र्याक्टिस छैन, तर पनि त्यो फिल्ममा त्यहाँनिर आएको छ। त्यसपछि गएर त्यहाँनिर चाहिँ त्यो श्रीमती मन्दिरा बदेनीको पात्रले चाहिँ विभिन्न ग्राहकहरू ल्याउने अनि ग्राहकसँग ऊ चाहिँ जाने त्यस्ता कुराहरू त्यहाँनिर उल्लेख भएको छ, जसले गर्दा वादी समुदायमा वर्तमान अवस्थामा पनि आउने भावी पुस्तामा पनि त्यसले चाहिँ एउटा नकारात्मक साथसाथै एउटा मनोसामाजिक असर वादी समुदायका भावी पिँढीहरूमा पर्न सक्छ, जसले गर्दा अब केही गर्नुपर्छ भनेर जुन युवाहरू, वादी समुदायका युवाहरू अब हामी सम्मानित पेसा गर्नुपर्छ भनेर जो लागिराख्नु भएको छ, उहाँहरूलाई एउटा निराशा त्यसले ल्याउँछ, निराशा ल्याउँछ र उहाँलाई एउटा रचनात्मक काम गर्नबाट वञ्चित गराउँछ र यो विद्यालयमा कलेज।